वेल, जनकपुर बोल्ट्सको यो ट्यालेन्ट हन्टमा आज यहाँनिर कलैयाको यो स्कुल ग्राउन्डमा भइरहेको छ र थुप्रै युवाहरू, एकदमै राम्रा ब्याट्सम्यानहरू, बलरहरू यहाँनिर आएर ट्रायल गरिरहेका छन्, साथसाथै स्पिनर पनि। र यो अहिले रमाइलो माहौल चलिरहेको छ। ट्यालेन्ट हन्ट जुन एकदम सक्सेस हुने गइरहेको छ। यहाँनिर तपाईँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, युवा बलरहरू, उत्कृष्ट बलरहरू र उत्कृष्ट ब्याट्सम्यानहरू यहाँनिर आफ्नो पर्फर्मेन्स देखाइरहेका छन्। मेरो नाम हो सरोज थापा र यतिखेर तपाईँ मलाई हेर्दै हुनुहुन्छ कलैयाको यो स्कुल ग्राउन्डमा Bal Ekta secondary school +2 science management स्कुलको यो ग्राउन्ड रहेको छ, जहाँनिर जनकपुर बोल्ट्सले आफ्नो ट्यालेन्ट हन्टको यो यात्रा सुरु गरिरहेको छ कलैयामा। हिजो पानी परेको कारणले गर्दा यसलाई पोस्टपोन गरिएको थियो भने आज पारिलो घाम लागेको छ र युवाहरू आएर यहाँनिर आफ्नो ट्यालेन्ट देखाइरहनु भएको छ र अहिलेसम्म यो चलिरहेको छ। अहिले लगभग लगभग 3:30 बजिसकेको छ दिउँसोको र अहिले पनि युवाहरू मजाले यहाँनिर आफ्नो ट्यालेन्ट देखाइरहनु भएको छ। युवाहरूलाई एउटा मौका, स्वर्ण मौका, अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग खेल्न पाउने एउटा रमाइलो मौका र आफ्नो करियरलाई अगाडि बढाउनको लागि युवाहरूलाई मौका दिएको छ जनकपुर बोल्ट्सले। त्यसको लागि जनकपुर बोल्ट्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र अब केही दिन मात्र बाँकी रहेको छ एनपिएल सिजन 2 हुनको लागि र त्यसैको लागि यो ट्यालेन्ट हन्ट जुन भइरहेको छ जनकपुर बोल्ट्सद्वारा एकदमै सराहनीय काम रहेको छ। सो ट्यालेन्टहरू यति बेला आफ्नो ट्यालेन्ट देखाउने क्रममा जारी रहेको छ यस कलैयाको स्कुल ग्राउन्डमा। वेल, नोभेम्बर 2, 2025 को जनकपुर बोल्ट्सको ट्यालेन्ट हन्ट आज सकिएको छ र जो पनि सहभागी हुनुभएको छ खेलाडीहरू, उहाँहरूलाई अल the best भन्न चाहन्छु। अवश्य पनि जनकपुर बोल्ट्सले आफ्नो अफिसियली पेजमा तपाईँहरूको नाम घोषणा अवश्य पनि गर्नेछ। सो अल the best युवा ट्यालेन्टहरूलाई। र बाँकी जिल्लाहरूमा अब के गर्ने होला त? बाँकीका युवाहरू जसले मौका पाउनु भएको छैन, अब उहाँहरूले के गर्ने त? अब एनपिएल हेर्ने मात्रै त, म सहभागी हुन पाउँदिनँ भनेर सोच्नु भएको छ भने अझै पनि तपाईँलाई मौका दिइरहेको छ अरू फ्रेन्चाइजहरूले, यानि कि काठमाडौँ गोर्खाजले तपाईँलाई ट्यालेन्ट हन्टको लागि बोलाइरहेको छ। रजिस्ट्रेसनको लागि डेट रहेको छ यही कार्तिक 18 गते, यानि कि नोभेम्बर 4 तारिक मङ्गलबारको दिनसम्म 12 बजेको समय रहेको छ। दिउँसोको 12 बजेसम्म तपाईँ रजिस्ट्रेसन गर्नुहोला र आफ्नो सहभागिता जनाउनुहोला। र उहाँहरूले ट्यालेन्ट हन्टको डेट चाहिँ राख्नु भएको छैन र अवश्य पनि सो डेट बुझ्नुहोला, हेर्नुहोला र समयमा पुग्नुहोला र बाँकी टर्म्स एन्ड कन्डिसन के के रहेको छ त्यो कुरा पनि तपाईँ अफिसियली बुझ्ने प्रयास गर्नुहोला र आफ्नो सहभागिता जनाएर आफ्नो ट्यालेन्ट देखाउनुहोला। काठमाडौँ वरपर भएका जति पनि जिल्लाहरू हुनुहुन्छ उहाँहरूले चान्स पाउनुभएको छ आफूलाई एनपिएल सिजन 2 मा उभ्याउनको लागि। सो यो मौकालाई नगुमाउनुहोला भन्न चाहन्छु। काठमाडौँ गोर्खाजले गरेको यो ट्यालेन्ट हन्टमा तपाईँ पनि सहभागी हुनुहोला। त्यस्तै गरी चितवन राइनोजले पनि तपाईँलाई बोलाइरहेको छ आफ्नो ट्यालेन्ट देखाउनुहोस् भनेर। उहाँहरूले पनि तपाईँलाई बोलाइरहनु भएको छ, आउनुहोस् हामीसँग सहभागी हुनुहोस् र सिजन 2 को लागि तपाईँ पनि सहभागी हुनुहोस् भनेर बोलाइरहनु भएको छ। र रजिस्ट्रेसनको लागि डेट रहेको छ नोभेम्बर 10 र 11 तारिक, यानि कि कार्तिक 24 गते र 25 गतेको रजिस्ट्रेसन डेट रहेको छ। सो रजिस्ट्रेसन डेटमा तपाईँले अफिसियली पेजमा गएर अनलाइन रजिस्टर गर्नुहोला र आफ्नो प्रतिभागी जनाउनुहोला र बाँकी ट्यालेन्ट हन्टको डेट चितवन राइनोजले पनि एनाउन्स गरेको छैन, अवश्य पनि भविष्यमा एनाउन्स गर्नेछ। पहिले तपाईहरुले रजिस्ट्रेसन समयमै गराउनुहोला र आफ्नो ट्यालेन्ट देखाउनुहोला। चितवन राइनोजको तर्फबाट खेल्न मन छ भने, आसपासको एरियाका मान्छेहरू हुनुहुन्छ भने, तर यत्तिकै नआउनुहोला। टर्म्स एन्ड कन्डिसन तपाईहरू पूर्ण रूपमा बुझेर मात्रै त्यहाँ जानुहोला र आफ्नो ट्यालेन्ट देखाउनुहोला। सो चितवन राइनोजको काठमाडौँ गोर्खाजको पछि अब अर्को ट्यालेन्ट हन्ट गर्न गइरहेको छ सुदूरपश्चिम रोयल्सले पनि। सो सुदूरपश्चिम रोयल्सले तपाईहरुको ट्यालेन्ट हेर्न चाहिरहेको छ र आफ्नो टिममा तपाईहरुलाई सहभागी गराउनको लागि तत्पर हुनुहुन्छ। सो एनपिएल सिजन 2 मा तपाई आउन चाहनुहुन्छ भने अवश्य पनि रजिस्ट्रेसन डेट रहेको छ। सो रजिस्ट्रेसन डेटमा तपाईले अनलाइन अफिसियल पेजमा गएर रजिस्ट्रेसन गर्नुहोला र आफ्नो सहभागिता जनाउनुहोला। त्यसको लागि डेट रहेको छ नोभेम्बर 5 तारिक, यानि कि कार्तिक 19 गते रहेको छ डेट रहेको छ। सो डेट भन्दा पहिले नै तपाई रजिस्ट्रेसन गर्नुहोला, त्यसपछि तपाईहरु ढुक्क हुन सक्नुहुनेछ। र ट्यालेन्ट हन्टको डेट पनि तोकिसकेको छ सुदूरपश्चिम रोयल्सले, नोभेम्बर 9 र नोभेम्बर 10 को दिन रहेको छ। सो डेटमा तपाई आएर आफ्नो ट्यालेन्ट देखाउन सक्नुहुनेछ र स्थान पनि तोकिसकेको छ, धनगढी क्रिकेट एकाडेमी रहेको छ। सो स्थानमा तपाई समयमा पुग्नुहोला र समय भनेको तोकिएको छैन, समय अवश्य पनि अनलाइन मार्फत अफिसियली पेजमा एनाउन्स हुनेछ, त्यहाँ हेर्नुहोला, बुझ्नुहोला र सम्पूर्ण टर्म्स एन्ड कन्डिसन बुझेर तपाई त्यहाँ आउनुहोला, आफ्नो सहभागिता जनाउनुहोला र आफ्नो क्षमता, ब्याटिङ क्षमता, बलिङ क्षमता देखाउनुहोला र एनपिएल सिजन 2 मा यी टिमहरूमा परेर तपाई पनि आफ्नो सहभागिता जनाउनुहोला। सो अल the best युवा ट्यालेन्टहरू आउनुहोला। त्योभन्दा पहिले रजिस्ट्रेसन डेट लाइन भन्दा पहिले नै सक्नुहुन्छ भने अनलाइन रजिस्ट्रेसन गर्नुहोस् र त्यसपछि समय, स्थान के के हुन्छ त्यो सम्पूर्ण बुझ्नुहोला अनि मात्रै त्यहाँ गएर तपाई आफ्नो ट्यालेन्ट देखाउनुहोला भन्न चाहन्छु समयमा गएर। सो अल the best सम्पूर्ण ट्यालेन्ट भएका युवा शक्तिहरूलाई र साथै यी टिममा परेर तपाई एनपिएल सिजन 2 को लागि तपाई पनि आफ्नो ट्यालेन्ट देखाउन सक्नुहुनेछ दिग्गज दिग्गज खेलाडीहरूको अगाडि। वेल युट्युब दर्शक महानुभावहरू, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ मलाई युट्युब च्यानल खेल खेलाडी। यदि तपाईलाई आजको प्रस्तुति राम्रो लागेको छ भने कृपया गरेर एक लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म पनि तपाईहरूको लागि खेलका अन्य जानकारीहरू लिएर उपस्थित हुनेछु। त्यति जेलसम्मको लागि म सरोज खेल खेलाडी युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।